ओके, क्वेसन नम्बर 1 को गरिसकेपछि अब क्वेसन नम्बर सेकेन्डमा के छ त्यतातिर जाउँ। क्वेसन नम्बर सेकेन्डमा छ ई पावर साइन एक्स अनि थर्डमा ई पावर tan x। यो सबै क्वेसन सोधेको छ। यो चाहिँ 2061 मा सोधेको छ, यो 2069, 2068 अनि 60 मा सोधेको छ, यो पनि त्यस्तै सोधेको छ। अनि यो 2 नम्बर गरेपछि त 4 नम्बर त्यतिकै भइहाल्छ। जस्ट साइनको ठाउँमा के छ कस, यहाँनिर साइन सी माइनस साइन डीको फर्मुला युज हुन्छ, त यहाँनिर कस सी माइनस कस डीको फर्मुला युज हुन्छ। अनि यहाँनिर tan आएको हुनाले यो फर्मुला युज हुन्छ है, tan A minus tan बीको formula sine A minus B upon sine cos A into cos B, ठिक छ नि। यो tan A minus tan बीको formula sine A minus B upon cos A into cos B, त ठिक छ। क्वेसन नम्बर सेकेन्ड हेरौँ, e power sine x. Okay, त क्वेसन नम्बर सेकेन्डमा लेट why, why भनेको थाहै छ f of x, f of x भनेको ई पावर साइन एक्स। पहिला यसको आन्सर के हुन्छ त्यो हेर्नु स्टुडेन्ट्स। यो हो नेचुरल एक्सपोनेन्सियल फङ्सन, त यसको डेरिभेटिभ त्यो आफै हुन्छ ई पावर साइन एक्स, तर पावरमा साइन एक्स छ, साइन एक्सको डेरिभेटिभ के हुन्छ स्टुडेन्ट्स कस एक्स। त यो आन्सर हो, हामीले प्रिन्सिपल मेथडबाट गरेर यति निकाल्ने हो, ठिक छ। त this is FX, अनि एफएक्सको हेल्पले हामी के निकाल्छौँ त f of x plus h। त सिम्पल छ, यक्सको ठाउँमा एक्स प्लस एच, यहाँनिर यक्स छ त त्यहाँ पनि के लेख्नु पर्यो त यक्सको ठाउँमा एक्स प्लस एच, यसले ब्राकेटमा राख्ने, साइनको एङ्गलमा छ यक्स त साइनको एङ्गलभित्र ब्राकेटमा एक्स प्लस एच राख्ने, ठिक छ। त्यसपछि के युज गर्छौँ, from first principle we get, from first principle we have, principal मेथडको formula के हो त्यो लेखौँ, dy upon dx is equal to limit h tends to 0 f of x plus h minus f of x upon h, ठिक छ। अनि यसको भ्यालु पुट गरिदिउँ। What is the value of f of x plus h, e power sine x plus h, ठिक छ। त लिमिट h tends to 0, यसको भ्यालु के छ त e power sine x plus h minus e power fx को भ्यालु के दिएको छ ई पावर साइन एक्स, यहाँनिर भयो ई पावर साइन एक्स अनि डिभाइड बाई एच। यसलाई हामी के सपोज गर्छौँ इक्वेसन फर्स्ट। त्यसपछि हाम्रो सुरु हुन्छ सपोजिसन। त के पुट गर्ने थाहै छ, ई को पावरमा जुन साइन एक्स छ नि त्यो साइन एक्सलाई जेड मानिदिने, put sine x equal to z and है, त्यसपछि पुट गर्ने साइन एक्स प्लस एचलाई z plus k, sine x plus h equal to z plus k। कसरी पुट गर्ने मैले योभन्दा अगाडिको भिडियोमा डिस्क्राइब गरिसकेको छु, त्यो भिडियो यदि हेरेको छैन भने गएर हेर्ने। यो ईलाई छोडेर पावरलाई जेड मान्ने, यसलाई सपोज गर्ने जेड प्लस के, अनि यहाँबाट के को भ्यालु निकालिदिने students. What is the value of k, जस्तै यो के, त के को भ्यालु कति आउँछ हेर, यो माइनस जेड, यानि sine x plus h minus z, अनि जेड भनेको अरू केही होइन, जेड भनेको फेरि के हो त साइन एक्स। यो भयो हाम्रो के को भ्यालु। अब यहाँनिर के गरौँ, हामीले पछि गएर साइन सी माइनस साइन डीको फर्मुला त खोल्नै पर्छ है, साइन सी माइनस साइन डीको फर्मुला खोल्नै पर्छ। म यहीँनिर साइन सी माइनस साइन डीको फर्मुला खोलेर यसलाई सिम्पल फर्ममा चेन्ज गरिदिन्छु। यहीँनिर पछि गर्नुभन्दा राम्रो अहिले नै हामीले यसलाई चेन्ज गरिदिउँ। के फर्मुला हुन्छ त sine C minus sine D, sine C minus sine डीको formula 2 cos, okay, sine C minus sine D 2 cos C plus D, C भनेको थाहै छ, सी भनेको x plus h plus d, d भनेको एक्स अपन 2, अनि फेरि के हुन्छ त sine C minus D x plus h minus x by 2। याद गर है, यो सी यो डी, यो के हो c, यो के हो d। Formula सम्झ, 2 cos c plus d x plus h, 2 cos c plus d त x plus h plus x by 2, अनि sin c minus c minus d त x plus h minus x by 2। अनि यो के आयो त 2 cos, यो आयो 2 into x plus h by 2, अनि यहाँनिर आयो sin, यो x र यो x cancel, साइनको एङ्गलमा के आयो त h by 2। ठिक छ, त यो भयो के को भ्यालु। अनि यहाँनिर के लेख्ने अब, as h tends to 0 k tends to 0। यो त थाहै छ कि h tends to 0 भयो भने k tends to 0 हुन्छ। कसरी त फेरि एकचोटि हेरिहाल, यहाँनिर h को भ्यालु 0 राखिदियो भने sin x minus sin x 0 हुन्छ, यानि h tends to 0 भयो भने k tends to 0 हुन्छ। अब यो कुराहरू लगेर इक्वेसन फर्स्टमा पुट गर्ने है। इक्वेसन फर्स्टमा हेर dy by dx यहाँनिर के हुन्छ, यसलाई के मान्यो z, यसलाई के मान्यो z plus k, अनि तल h, यो जस्ताको त्यस्तै। त यहाँनिर म डाइरेक्ट के लेखौँ, from first dy upon dx is equal to limit h tends to 0, यहाँनिर हेर e power z plus k minus e power z upon sorry h upon h। ठिक छ स्टुडेन्ट्स, यो भयो। अनि यसलाई कसरी चेन्ज गर्ने त हेर, यसलाई यहीँनिर लेखौँ, लिमिट h tends to 0, यो e power z plus k लाई यसरी लेख, e power z into e power k minus e power z, यो h लाई हटाएर के राख्ने तल माथि, अनि यो h फेरि यहाँनिर राखिदिने। यो प्रोसेस सबैमा गर्ने हो। ठिक छ, अब यो लिमिट यसको पनि हो, यो लिमिट यसको पनि हो। ठिक छ, त यहाँबाट हामीले दुईटा कुरा के लेख्छौँ, is equal to limit h tends to 0, यो e power z e power z common तान, e power z common लिएपछि के हुन्छ e power k minus 1 upon k, अनि फेरि त्यो लिमिटलाई यहाँनिर राख, लिमिट h tends to 0 अनि k upon h। ठिक छ स्टुडेन्ट्स, यो लिमिट यो फङ्सनको लागि, त्यही लिमिट यो फङ्सनको लागि, अनि यहाँबाट e power z e power z common आयो। त्यसपछि के लेख्ने हेर, is equal to e power z constant हो, अगाडि निकालिदियो e power z, अनि लिमिट यो h लाई हटाएर यहाँनिर राख्ने k tends to 0, किनकि थाहै छ h tends to 0 भएपछि k tends to 0 हुन्छ। अनि यहाँनिर जस्ताको त्यस्तै e power k minus 1 upon k, यहाँनिर आऊ लिमिट h tends to 0। अब के को भ्यालु पुट गर्नु स्टुडेन्ट्स, के को भ्यालु कति हो त, यही त हो के को भ्यालु, यहाँ हेरिहाल, यो हो के को value 2 cos 2x plus h by 2 sin h by 2, त्यो भ्यालुलाई यहाँनिर राखौँ। ओके, यहाँनिर 2 cos 2 into x plus h by 2 अनि फेरि sin अनि एङ्गलमा h by 2, अनि तलपट्टि के छ यहाँनिर h छ। ठिक छ स्टुडेन्ट्स, e power z बाहिर आयो अनि यो h लाई हटाएर के राखिदियो, किन यसमा h छैन भनेर है, यसमा कहीँ पनि h छैन, त्यही भएर h लाई हटाएर के राखिदिउँ। अनि यो जस्ताको त्यस्तै h जस्ताको त्यस्तै यो के को भ्यालु यो हो, यो यहाँ पुट गरिदिउँ। अब यसपछि के गर्ने स्टुडेन्ट्स, यहाँ हेरिहाल, यो लिमिट 1 भयो, e power x minus 1 upon x, यसको लिमिट 1, ठिक छ। अनि यहाँनिर साइन थिटा अपन थिटा बनाउनु पर्यो, किनकि यो ट्रिग्नोमेट्रिक फङ्सन हो। ट्रिग्नोमेट्रिक फङ्सनको लिमिट निकाल्दैछौँ भने त्यहाँनिर यो फर्मुला स्योर युज हुन्छ भनेर बुझ्नुपर्छ। Limit theta tends to 0 sine theta by theta is equal to 1, यो फर्मुला स्योर युज हुन्छ। त साइनको एङ्गलमा जे छ त्यही तल हुनु पर्यो, त तल यो एचको हेल्पले त्यो बनाउने हो। अनि एक्सपोनेन्सियल फङ्सन आएको छ भने त्यहाँनिर यो फर्मुला युज हुन्छ। E को पावरमा यक्स छ, माइनस 1 छ, तल यक्स छ, अनि limit x tends to 0 भयो भने यो कति हुन्छ? 1 हुन्छ। तब यसपछि के लेख्न सकिन्छ? Is equal to e power z, अनि यो भनेको 1 limit h tends to 0 2 cos 2 into x plus h by 2 into, यहाँ हेर है, साइनसँग के छ? h by 2, तल हामीसँग के छ? h छ। अब 2 त छैन, त के गर्ने? थप्ने। यहाँनिर 2 थप, अनि यसलाई क्यान्सल गर्नको लागि फेरि यहाँनिर 2 थप। मेन लाइन यहाँनिर छ है, यो 2 र यो 2 क्यान्सल भएपछि त्यति नै आउँछ h। त अब भयो साइन थिटा बाई थिटा, अनि थिटा टेन्स टु 0 छ कि छैन? छ। h tends to 0 छ, त h by 2 tends to पनि 0 भइहाल्छ। साइनसँग जे छ त्यही तल हुनु पर्यो, अनि त्यही भ्यालु टेन्स टु 0 हुनु पर्यो। त h tends to 0 छ, त h by 2 tends to पनि त 0 हुन्छ। यहाँनिर हेरिहाल, h tends to 0 छ त 2 ले डिभाइड गरे पनि त टेन्स टु के हुन्छ? 0 हुन्छ। ठिक छ। त यहाँनिर कन्डिसन मिल्यो, sine theta upon theta, theta tends to 0 भनेपछि यो लिमिट 1 भयो। अब के आयो त? ई पावर जेड, यो लिमिटलाई अब हटाइदेऊ, के लेख? 2 cos 2x, h भनेको 0 अनि तल के छ? 2। यहाँनिर 0 राख्ने होइन स्टुडेन्ट्स, 0 बाई 0 आउँछ है। यहाँनिर 1 राख्ने, sine theta upon theta is 1, अनि यो तलको 2 बच्छ। क्लियर? त्यसपछि यो 2, यो 2 र यो 2 क्यान्सल भयो, अनि एन्सर के आयो त हेर, ई को पावरमा जेड, अनि जेड भनेको कसलाई मानेका थियौँ? जेड भनेको साइन एक्स, जेड भनेको साइन एक्स। अनि यहाँनिर हेर, 2 2 cancel, cos x, and that is answer. I hope तिमीहरूले बुझेको होला है। यति गरेपछि 6 मार्क्स आउँछ प्रिन्सिपल मेथडबाट। त यसलाई बुझेको छैन भने रिपिट गरेर हेर। क्वेसन नम्बर 3 मा जाउँ। अब क्वेसन नम्बर 3 मा के थियो स्टुडेन्ट्स? ई को पावर tan x हैन। क्वेसन नम्बर 3 त लेट y, y भनेको fx, fx भनेको सरी fx भनेको e power tan x, अनि fx को हेल्पले के निकाल्छौँ थाहै छ, x plus h। त f of x plus h, त x को ठाउँमा x plus h, यता पनि के राख्नु पर्यो? e को पावरमा tan अनि x plus h। त्यसपछि from first principle we get, from first principle we get, ल फर्मुला युज गरौँ, dy upon dx। Formula याद हुनु पर्यो, limit h tends to 0 f of x plus h या final value minus f of x that is initial value divide by h, and this implies, अनि भ्यालु पुट गरिदियो। अब के भ्यालु छ f of x plus h को? त limit h tends to 0, h को भ्यालु यहाँनिर छ e power tan x plus h minus fx, fx भनेको e power tan x, e power tan x अनि divide by h। This is equation first. अब हाम्रो सब्स्टिट्युसन हुन्छ, के पुट गर्ने थाहै छ, tan x लाई सपोज गरिदिने z र tan x plus h लाई है, tan x plus h लाई के सपोज गर्ने? z plus k, अनि यहाँबाट k को भ्यालु निकालिदिने, k को भ्यालु z उता जान्छ, त यो भयो tan x plus h minus z, अनि z भनेको डाइरेक्ट के लेखौँ? Tan x। अब यहाँनिर योभन्दा अगाडिको भिडियोहरूमा भनेको कुरा काम लाग्यो, दुईटा tan को बिचमा माइनस छ, यसलाई कसरी सिम्प्लिफाई गर्ने? त दुईटा उपाय छ, साइन बाई कस गर, साइन बाई कस गर, एलसिएम ल्याऊ, एलसिएम लिएपछि ठ्याक्कै एउटा फर्मुलामा जान्छ माथिको sine A into cos B minus cos into sine B, sine A minus बीको formula. तर त्यति लामो नगरेर यदि फर्मुला सम्झिन्छौ भने यहाँनिर फर्मुला म लेख्दैछु। दुईटा ट्यानको बिचमा माइनस आयो भने, जस्तै tan A minus tan B आयो भने यो फर्मुला सम्झिने, sine A minus B upon cos A into cos B। यहाँनिर डाइरेक्ट लेखिदिने students, sine A minus B, A भनेको यो x plus h minus b, b भनेको x upon cos A, A भनेको x plus h into cos B, B भनेको x। ठिक छ स्टुडेन्ट्स, त यो के भयो? ए भयो हाम्रो लागि, अनि यो भनेको बी भयो, यो भनेको बी। त फर्मुला सम्झ, sine A minus B, A भनेको x plus h minus b भनेको x, तल कस ए, ए भनेको x plus h, cos B, B भनेको x। अनि यहाँबाट फाइदा के भयो त स्टुडेन्ट्स? Is equal to यो x र यो x cancel, के आयो? साइनसँग h आयो, अनि तल छ हामीसँग cos x plus h into cos x and this is the value of k। अनि त्यसपछि के लेख्छौँ हामी? As h tends to 0, k tends to 0। अब यो भ्यालु लगेर इक्वेसन 1 मा राख्छौँ। त यो भनेको z हो, यसलाई के सपोज गरेका छौँ? Z। यहाँ हेरिहाल, tan x भनेको z, अनि यसलाई के सपोज गरेका छौँ? Z plus k। यहाँनिर हेरिहाल, tan x plus h भनेको z plus k। त यहाँनिर भयो e power z plus k, अनि यहाँनिर e power z। तब के लेख्ने? From first equation we have, from first equation we have, ल इक्वेसन फर्स्टबाट के आउँछ त? Dy upon dx is equal to, dy upon dx is equal to limit h tends to 0 e power z plus k minus e power z upon h। अनि यसपछिको प्रक्रियाहरू तिमीहरूलाई थाहै छ। यसलाई हामी दुईटामा लेख्छौँ, e power z into e power k minus e power z upon k into k upon h। ठिक छ स्टुडेन्ट्स, यसपछि limit h tends to 0, e power z, e power z common तान्छौँ, त e power z common आयो, अनि e power k minus 1 upon k, अनि लिमिटलाई डिस्ट्रिब्युट गर्छौँ। यो लिमिट यसको लागि पनि हो, त्यही लिमिट यसको लागि पनि हो। त यहाँनिर लेख्ने h tends to 0 k upon h, यो h हो स्टुडेन्ट्स, k upon h। Okay, अलिकति राम्रोसँग लेखौँ, k upon h। त्यसपछि स्टुडेन्ट्स कमन आउँछ, यो जुन कमन आएको छ नि e power z, यसलाई अगाडि लेखिदिने e power z, अनि यो h लाई हटाएर थाहै छ यहाँनिर लेख्छौँ k tends to 0, अनि e power k minus 1 upon k, अनि लिमिट h tends to 0, अनि k को भ्यालु हामीले के निकालेका छौँ यहाँनिर हेरौँ, यो हो sin h by cos x plus h into cos x। यो भ्यालु है, यो चाहिँ कसको भ्यालु हो? के को भ्यालु हो। यहाँ हेर, sin h by cos x plus h into cos x। त यहाँनिर पुट गरौँ, के को ठाउँमा के पुट गर्ने? Sin h upon cos x plus h into cos x, अनि तलको h मैले यहाँनिर लेखेँ है 1 बाई h गरेर, यो h लाई मैले साइडमा लेखेँ इन्टु 1 बाई h, अनि के को भ्यालु यो राखेँ। अब यसपछिको स्टेप हेर students, is equal to e power z, यो लिमिट है, यो लिमिट कति हुन्छ स्टुडेन्ट्स? 1 हुन्छ हैन, e power x minus 1 upon x, x tends to 0, this is 1, अनि limit h tends to 0 sin theta तल theta sin h by h, त्यसलाई यसरी साइडमा राखौँ पहिला 1 by cos x plus h Into cos x, अनि यहाँनिर के लेखौँ? Sin h by h। Clear छ स्टुडेन्ट्स? अनि e power z को value, okay, what is the value of z? त z लाई हामी के मानेका छौँ, याद छ? Tan x। अनि यो sin theta by theta, यो लिमिट कति भयो त? 1 भयो students। Theta by theta, theta tends to 0 भनेपछि के रह्यो त? हेर, अब लिमिटलाई हटाइदेऊ, cos x plus h, h भनेको 0, त यहाँनिर x अनि इन्टु cos x अनि इन्टु 1, यो लिमिट के भयो त? 1। त्यसको आन्सर हेर के आयो, 1 बाई cos square x अनि 1 अपन cos square x भनेको sec square x, अनि यहाँनिर आयो e power tan x and that is answer। ठिक छ स्टुडेन्ट्स, क्लियर छ एकदम? त इम्पोर्टेन्ट क्वेसनहरू छ यो तिमीहरू ट्राई गर्नुपर्छ आफूले पनि। एकचोटि सुरुदेखि हेरिहाल। यो 3 number tan x, fx भनेको e power tan x initial value, यो फाइनल भ्यालु। एक्सको ठाउँमा के राख्ने? X plus h, यहाँ पनि x plus h। यो फर्मुला भयो प्रिन्सिपल मेथडको, final value minus initial value upon h, h tends to 0। Final value यो हो, इनिसियल भ्यालु यो हो। त्यसपछि हाम्रो सपोजिसनको काम हुन्छ। यो tan x लाई जुन इनिसियल भ्यालुमा tan छ नि, त्यो tan लाई z मान्ने, e लाई छोडेर है, यो e लाई छोडेर पावरलाई मात्रै z मान्ने अनि यसलाई मान्ने z plus k। अनि यहाँबाट k को भ्यालु निकालिदिने। K को भ्यालु कसरी निकाल्ने त? Tan x plus h minus z, minus z, अनि z भनेको अरू केही होइन, tan x हो। ठिक छ। अब यसलाई यतिकै नछोडेर यसलाई फर्मुलामा खोलिदिने। यो फर्मुला सम्झ, tan a minus tan b upon tan a minus tan b is equal to sin a minus b upon cos a into cos b। त sin a, a भनेको x plus h minus b, b भनेको x, तल cos a into cos b, यो a यो b, x x cancel, sin h by cos x plus h into cos x। अब अनि त्यसपछि यो लेख्ने as h tends to 0 k tends to 0। त्यसपछि फ्रम इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टलाई चेन्ज गरिदिने कसरी? Dy by dx equal to, यसलाई हामी के मानेका छौँ? Z। यहाँ हेरिहाल, tan x भनेको z, यो z हो, त यो भनेको के हो? Z plus k। त e power z plus k minus e power z upon h, त त्यही लेख्यौँ हामीले, यो भयो। E power z plus k, यहाँ प्लस छ तर इन्टुमा लेख्ने, e power z into e power k, base same छ, पावर पावर जोडेर यति आउँछ। E power z e power z common आउँछ, ठिक। त e power k minus 1 upon k। अनि सुन एकछिन, यहाँनिर एच थियो, तल माथि के र के थप्यौँ, के तल अनि माथि के, अनि यो एच यहाँनिर छ। त्यसपछि e power z e power z common आयो अनि यो लिमिट डिस्ट्रिब्युट भयो, यसको लिमिट अनि त्यही लिमिट यसको लागि पनि हुन्छ। त limit h tends to 0 k upon h, ठिक छ। अनि त्यसपछि ई पावर जेड अगाडि आयो, एचलाई हटाएर के राखिदियौँ, यसमा कहीँ पनि एच छैन, त्यही भएर यसको काम छैन, एचलाई हटाएर के राखिदिने, किनकि यहाँबाट हेर एच टेन्स टु 0 भयो भने के टेन्स टु 0 हुन्छ। त यहाँनिर एच हटाएर के आयो, अनि यहाँनिर के को भ्यालु राखिदियौँ, के को भ्यालु हामीले निकालिसकेका थियौँ, के को भ्यालु यहीँ छ हेर, sine h by this cos x plus h into cos x, त sine h by cos x plus h into cos x, अनि तलको जुन एच छ नि त्यो यहाँनिर लेखेको छु साइडमा 1 बाई एच। अब यो ट्रिग्नोमेट्रिक फङ्सनको लिमिट हो त बुझ्नै पर्छ, साइन थिटा अपन थिटा यहाँ आउँछ, साइन एचको तल एच राखिदियौँ यहाँनिर, अनि यो दुईवटा यहाँनिर छ साइडमा, अनि यो एक्सपोनेन्सियल फङ्सनको लिमिट हो e power x minus 1 upon x, x tends to 0, this limit is 1, clear. E power z यो भयो 1, अनि यो चाहिँ बाँकी छ अहिले limit sine h by h, यो भनेको 1 हो, sine theta upon theta, theta tends to 0, this is 1। एउटा एच यहाँ बाँकी छ, त्यहाँनिर 0 राखिदिने, cos x plus 0 cos x, cos x into cos x cos square x, 1 upon cos square x भनेको sec square x into e power tan x, and this is the derivative of e power tan x। अब बाँकी क्वेसन तिमीहरू गरिहाल्छौ। क्वेसन नम्बर 4 मा के थियो? क्वेसन नम्बर 4 मा थियो e power cos x। त यसको एन्सर म भनिदिन्छु, यसको आन्सर आउँछ e power cos x into minus sine x, ठिक छ। त एकदम सिमिलर क्वेसन छ, के जस्तो सिमिलर छ त? ई पावर साइन एक्स जस्तै, यो हामी गरेका थियौँ नि अघि, यो वाला, एकछिन है त, यो साइन एक्स थियो नि, बस साइन एक्सको ठाउँमा कस एक्स हुन्छ। कहाँनिर चेन्ज हुन्छ त? यहाँनिर हुन्छ कस X plus h minus cos x, cos c minus cos d, थाहै छ यहाँनिर माइनस हुन्छ, कस माइनस लेखेर 2 sine c plus d by 2 sine c minus d by 2। त तिमीहरू ट्राई गर, गर्न सक्छौ, गर्न सकेनौ भने तिमीहरूको अवस्था फेरि नराम्रो छ है। यति गरेपछि एउटा क्वेसन त तिमीहरूले गर्नै पर्छ, ठिक छ। तर बरु आएन भने ट्राई गर, आएन भने कमेन्टमा सोध्ने, ठिक छ स्टुडेन्ट्स। त यहाँसम्म गऱ्यौँ। अब यो त भयो ई को पावरमा साइन एक्स आयो भने, ई को पावरमा ट्यान एक्स आयो भने, ई को पावरमा कस एक्स आयो भने, ई को पावरमा कुनै पनि फङ्सन होस् यही मेथडले गर्छौँ हामी। अब नेक्स्ट जुन क्वेसन छ एकदम इम्पोर्टेन्ट, लगभग लगभग प्रत्येक इयर सोधेको क्वेसन हो। लगसँग केही एङ्गलमा आयो, लग एक्स होस्, लग साइन एक्स होस्, लग ट्यान एक्स होस्, त्यस्तो क्वेसन धेरै सोधेको छ, हरेक वर्ष लगभग लगभग सोधेको छ। त्यो क्वेसनहरू चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्छौँ है, नेक्स्ट भिडियोमा पढ्छौँ, त्यसलाई रिभाइज गर स्टुडेन्ट्स। Okay, bye.